नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरू आज हामी सबै मिलेर हाम्रो दार्जिलिङको एकदमै सुन्दर चिया बगान पोबुङ चिया बगानको केही दृश्यहरू हेरौँ अनि छोटो यसको इतिहास पनि हेरौँ। एकदमै सुन्दर हाम्रो दार्जिलिङको चिया बगान है। सदा झैँ अरू जसरी चिया बगानहरू सुन्दर छ त्यसरी नै यो पनि सानो अनि एकदमै भन्दा पनि एकदमै ब्युटिफुल हाम्रो दार्जिलिङको चिया बगान पोबुङ चिया बगान। तपाईहरुले सुरुमा देख्नु भइरहेछ यो चाहिँ हाम्रो पोबुङ चिया बगानको टी फ्याक्ट्री। कति सुन्दर छ हेर्नुस् न, चारैतर्फ हरियाली हरियाली अनि बीचमा चाहिँ हाम्रो टी फ्याक्ट्री हेर्दा नै सुन्दर सुन्दर छ। अनि अगाडि हेर्दै जानुहोस् कति सुन्दर सुन्दर हाम्रो पोबुङ चिया बगानको फोटोहरू छ, हेर्दै जाउँ है। यो पनि त्यो फ्याक्ट्रीको केही भाग है, कति सुन्दर देखेको छ हेर्नुहोस् न, पहाडको बीचमा माथि डाँडाकाँडा है, यस्तो सुन्दर छ हाम्रो दार्जिलिङको हरेक ठाउँहरू। त्यसले गर्दा म हमेसा आफ्नो दार्जिलिङलाई चाहिँ अगाडि बढाउने कोसिस मेरो सधैँभरि भइरहेको छ। तपाईँहरूले देखि पनि रहनु भएको छ। तपाईँहरूलाई हाम्रो पहाड भेग जति पनि छ, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, खरसाङ, मिरिक, म हमेसा भन्ने गर्छु हामीले चाहिँ आफ्नो ठाउँलाई माया गर्नुपर्छ। हजुरहरूले पनि माया गर्नुहुन्छ भने मेरो यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा पनि यसरी नै नयाँ नयाँ ठाउँको भिडियोहरू हजुरहरूले हेर्नु पाउनुहुनेछ। अनि यो चिया बगान, हाम्रो पोबुङ चिया बगानको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो पोबुङ चिया बगानलाई चाहिँ पोबुङ हिज्जे पनि भनिँदो रहेछ है, जो चाहिँ हिज्जे हिज्जे पनि भन्छ है। अनि यो चाहिँ पश्चिम बङ्गाल दार्जिलिङ जिल्लाको चाहिँ एउटा सदर उपविभागमा रहेको होइन, जोरबङ्गला सुकिया पोखरी सिडी ब्लकको एउटा गाउँ हो। तपाईँहरूले सायद याद गर्नुभएको होला, तपाईँहरू सुकिया पोखरी र घुमको बिचमा चाहिँ यो एउटा चिया बगान मजाले बसेको छ है। यसको गाउँहरू पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न कति सुन्दर छ। म त्यही भन्ने गर्छु हमेसा है, आफ्नो गाउँठाउँ चाहिँ एकदमै भन्दा पनि एकदमै सुन्दर देख्छ क्या। जब हामीले यसरी इन्टरनेटतिर खोज्दाखेरि फोटोहरू हेर्दा एक प्रकारको मन हुन्छ क्या, मजाको खुसी खाले महसुस हुन्छ आफूलाई कि म यस्तो ठाउँबाट बिलङ गर्दो रहेछु भनेर। यो गाउँै हेर्नुहोस् तपाईँहरूले है, यसरी नै फोटोहरू हेर्दै जानुहोस्। सुकिया पोखरी अनि यो हाम्रो पुबुङको बारेमा केही भन्छु है। सुकिया पोखरी र घुमको बिचमा चाहिँ अवस्थित छ यो हाम्रो पोबुङ चिया बगान चाहिँ है। यो एउटा सानो टी गार्डन भएकोले गर्दाखेरि प्रायःले यसलाई छोटा पोबुङ पनि भन्छ है। हामी पनि छोटा पोबुङ छोटा पोबुङ भनेर भनिरहन्छौँ। यो चाहिँ अब घुम रेलवे स्टेसनदेखि चाहिँ 8 किलोमिटर अनि दार्जिलिङ बजारदेखि चाहिँ 13 किलोमिटर टाढोमा अवस्थित छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँ। यो चाहिँ ड्रोन सट रहेछ है, ड्रोनबाट लिएको फोटो रहेछ, कति सुन्दर छ हेर्नुहोस् न। अनि दार्जिलिङको यो जो हाम्रो चिया बगान छ यो चाहिँ 3000 देखि 5000 फिटसम्मको उचाइमा चाहिँ उत्पादन गर्दो रहेछ यसले चाहिँ, जो हाम्रो पोबुङ टी गार्डन छ। अनि मुख्य सडक चाहिँ अब करिब 3.5 किलोमिटर कच्ची बाटो, मतलब गाउँपट्टि जाँदो रहेछ है, 3.5 किलोमिटर रहेछ। अब यहाँको हाम्रो पोबुङ चिया बगानको मुख्य आम्दानी भनेको नै चियाको स्रोत हो है। जो चिया बगानमा हाम्रो आमा बाबा बाजे बोजू जो पनि हुनुहुन्छ काम गर्नेहरू, हाम्रो मुख्य आयको स्रोतै हाम्रो चिया बगानमा त त्यही हो है, चिया कमानै हो। चिया टिपेर नै हाम्रो परिवारहरू पाल्ने गर्छन्, पढाउने गर्छन् नानीहरूलाई। अनि अब यो चाहिँ दार्जिलिङको अरू टी गार्डन जस्तै आउँदो दिनहरूमा पनि धेरै मलाई चाहिँ उन्नति गरेर जान्छ जस्तो लाग्यो। किनभने यो तपाईँहरूले ठाउँ हेर्नुहुँदैछ है, यो चाहिँ एउटा होमस्टेहरू त्यसरी अब रिसोर्टहरू खोलेर बस्ने खालको ठाउँ लाग्यो मलाई यसो फोटोहरू हेर्दाखेरि चाहिँ। अब पुबुङका दुईटा विभाजनहरू छ है, यो चाहिँ चिया बगान र बस्ती। अनि चिया बगान अलग्गै छ अनि बस्ती अलग्गै छ। तपाईँहरूलाई यो फोटोमा मैले देखाउँदैछु है। त्यो पोबुङ टी गार्डनबाट हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, मलाई धेरै खुसी लाग्नेछ। अनि त्यहाँ चाहिँ 4 प्राथमिक विद्यालयहरू पनि रहेछ है। अनि यो चाहिँ अब गाउँ समाज भए पनि, अब एउटा टी गार्डन भए पनि त्यहाँ चाहिँ अब स्कुलहरू है, अब पोबुङ कमान प्राथमिक विद्यालयहरू, आलुबारी प्राथमिक विद्यालय र पोबुङ फाटक प्राथमिक विद्यालय र एउटा जुनियर हाई स्कुल पनि छ रहेछ। अब हेर्नुहोस्, सानो टी गार्डन तर चार चारवटा स्कुल छ त्यहाँ है। कति एउटा उपलब्धिको कुरो हो यो। हाम्रो आमा बाबाहरूले यसरी पत्ती टिपी रुजी भिजी काम गरेर पनि आफ्नो नानी आफ्नो बालबच्चाहरूलाई त्यसरी पढाइराखेका छन्। अनि एउटा सानो कमान हुँदाहुँदै पनि त्यसरी अब आफ्नो नानीहरूलाई चाहिँ शिक्षा दिइरहेको छ भनौँ न होइन। किनभने अब चार चारवटा स्कुल छ है त्यहाँनिर। त्यसले गर्दाखेरि अब अनि उच्च शिक्षाको लागि चाहिँ अब यदि गाउँ समाजमा नपढाएर, कमान बस्तीमा नपढाएर चाहिँ यदि अलिकति हाई लेभलको स्कुलहरूमा हाल्छु भने चाहिँ फेरि त्यहाँबाट चाहिँ घुम सुकिया पोखरीतिर चाहिँ जाँदो रहेछ नानीहरू है। तर अब गाउँमा पनि अहिले त राम्रो हुन्छ पढालेखाहरू है धेरै। अब यो चाहिँ हाम्रो इतिहास हेर्नु पर्दाखेरि चाहिँ जब हाम्रो दार्जिलिङमा 1841मा चाहिँ टी गार्डन सुरु भयो, जबदेखि त्यसको केही सालको बादमा चाहिँ हाम्रो यो पोबुङ टि गार्डन पनि सुरु भएको रहेछ। सानो छ तर यसको इतिहास पनि त्यस्तै राम्रो रहेछ है। मैले तपाईँहरूलाई गाउँको बारेमा पनि बताइदिइहालेँ। अनि बस्ती पनि अब त्यहाँनिर धेरै अर्ग्यानिक चिजहरू पनि उब्जाउ हुन्छ होला। मैले चाहिँ अब पर्सनली गएर चाहिँ हेरेको छुइनँ है, तर मलाई यो फोटोहरू हेर्दाखेरि चाहिँ एकदमै भन्दा पनि एकदमै सुन्दर लाग्यो अनि जाउँ जाउँ खालके लाग्यो क्या मलाई मनमा चाहिँ। हजुरहरूलाई पनि मन पऱ्यो भने तपाईँहरू गएर हेर्नुहोस् है। यसरी आएर फोटोहरू खिच्दो रहेछ। अब पारी पारीको डाँडाकाँडाहरू हेर्नुहोस् है। अनि यताको जो पत्ती टिपिराख्नु भएको छ हाम्रो आमा बाबाहरूले, त्यो एरिया हेर्नुहोस् कति सुन्दर देख्छ हेर्नुहोस् न। यो चाहिँ अब अगाडि हेर्दै जानुहोस् है। पिकनिक स्पटहरू पनि अब हुने खालके जग्गा क्या अब त्यो चाहिँ। म चाहिँ हाम्रो दार्जिलिङको चाहिँ टी गार्डन गाउँठाउँ बस्तीहरू अगाडि ल्याउनु चाहन्छु, ताकि हाम्रो दार्जिलिङलाई सबैले चिनोस् है, अनि सबैले दार्जिलिङलाई माया गरोस्, घुम्नु आओस्, हाम्रो दार्जिलिङको टुरिज्म अझै अगाडि बढेर जाओस्। हेर्नुहोस् त, यो हाम्रो पोबुङ टी रिसोर्ट रहेछ यो चाहिँ। अब टी रिसोर्ट पनि त यति सुन्दर छ हेर्नुहोस् न, कति सुन्दर छ हेर्नुहोस्, कति सफा है। कोही पनि आयो भने बाहिरबाट टुरिस्टहरू आयो भने त्यसै मन्त्रमुग्ध हुन्छ क्या उहाँहरू, किनभने वरिपरिको हरियाली, स्वच्छ वातावरण, खुल्ला खुल्ला है, चिसो हावापानी, अनि यस्तो सुन्दर घरमा बस्नु पायो भने त्योभन्दा खुसीको कुरा अनि भाग्यमानीको कुरा त के होला र है। त्यसले गर्दाखेरि हेर्नुहोस् यो डाँडाकाँडाहरू माथि माथि हेर्नुहोस्, उहाँहरूले कति इन्जोय गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो एउटा राम्रो उपलब्धि हो है। टाढो टाढोबाट कोही पनि आएर यसरी बसेर उहाँहरूले अब जब रिभ्यू दिनुहुन्छ, नराम्रो त अवश्य नै दिनु हुँदैन, किनभने यति सुन्दर ठाउँ छ है। तपाईँहरू पुबुङवासीहरू जति पनि हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्, मलाई धेरै खुसी लाग्नेछ साथीहरू। अनि आउँदो दिनहरूमा पनि म सबै टी गार्डनलाई समेट्ने मेरो एउटा जमर्को छ है। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। तपाईँहरू अब जो भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरूले हेरिदिनु भएन, सेयर गरिदिनु भएन भने फेरि मैले काम गरेको केही महत्त्वै हुँदैन नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई रिक्वेस्ट छ, यो भिडियोलाई तपाईँहरूले साथीहरूसँग सेयर गर्नुहोस्, आफ्नो ठाउँलाई सबैले हेरोस् है। जति पनि हाम्रो देश विदेशमा छरिएर बस्नु भएको छ हाम्रो गोर्खा सन्तानहरू, उहाँहरूसम्म पुगोस् भन्छु क्या म चाहिँ। अब कमान बस्तीको ठाउँ हो है, अलिकति बाटोको चाहिँ प्रब्लम हुन्छै हुन्छ, सानो हुन्छ, साँघुरो हुन्छ, तर अब यस्तो फोटोमा हेर्दाखेरि चाहिँ यही बाटोहरूले नै धेरै सुहाएको हुन्छ क्या हाम्रो टी गार्डनहरू। हेर्नुहोस् त कति सुन्दर देखेको छ यो बाटो, अप्ठ्यारो छ तर देख्नुमा एकदमै सुन्दर देखेको छ। हेर्नुहोस् त कति मजाको शान्त ठाउँ छ। अनि यो चाहिँ रोड है, रोड पनि राम्रो छ त्यतातिर। हेर्नुहोस् तपाईँहरूले हेर्दै जानुहोस् फोटोहरू है। केही फोटोहरू चाहिँ अब म तपाईँहरूलाई पर्सनली गएर देखाउनु पाएको भए चाहिँ अझै म मेरो आन्तरिक हृदयबाट खुसी हुने थिएँ म है। तर अब त्यो पोसिबल छैन, तपाईँहरूलाई फोटोको माध्यम देखाउनुपर्छ हमेसा। कुनै दिन त्यस्तो समय आयो भने है, त्यस्तो समय जुर्यो भने तपाईँहरूलाई अवश्य देखाउने छु म। यो चाहिँ मलाई अघि मैले भनेको थिएँ है, पिकनिक स्पटहरू पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो एरिया चाहिँ पिकनिक स्पटहरू हुन्छ जस्तो लाग्यो। हेर्नुहोस् न कति मजा आउँछ होला है आफ्नो साथीभाइसँग, फ्यामिलीहरूसँग यो एरियामा आएर अब टाइम स्पेन्ड गऱ्यो भने है, समय बितायो भने कति मजा आउँछ होला। धेरैभन्दा धेरै सुन्दर लाग्यो मलाई पोबुङ टि गार्डन चाहिँ, जो चाहिँ हाम्रो सुकिया अनि घुमको बिचमा पर्छ है। कुसुमबेङ टी गार्डनहरू पनि सुन्नुभएको होला तपाईँहरूले।
त्यो पनि त्यतैतिर पर्छ। अनि यो चाहिँ पारी पारी देखेको ठाउँहरू हेर्नुहोस् कति सुन्दर देखेको छ, जो चाहिँ पुपुङबाट देख्ने भ्यूहरू हो। यो चाहिँ कति सुन्दर देखेको छ हेर्नुहोस् न। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, यदि त्यहाँबाट कोही अग्रसरहरू हुनुहुन्छ, यदि तपाईँहरूले होमस्टेहरू बनाएर आफ्नो ठाउँलाई अगाडि बढाउनु चाहनुहुन्छ भने तपाईँहरूले अवश्य गर्नु सक्नुहुने रहेछ, किनभने भ्यूहरू धेरै राम्रो छ त्यहाँबाट। यो हेर्नुहोस्, टी गार्डन हेर्नुहोस्, पारी पारी ठाउँहरू हेर्नुहोस् है, हरियालीले हाम्रो सुन्दर देख्छ क्या हाम्रो दार्जिलिङलाई। म हमेसा त्यसले गर्दाखेरि चाहिँ आफ्नो ठाउँलाई अगाडि बढाउने कोसिस मेरो। यो बाटो हेर्नुहोस् न कति सुन्दर देखेको छ, धेरै सुन्दर। अब यो साइडमा कलम काटेको छ है, लेफ्ट साइडमा। यहाँनिर हरियाली जब अब यो चिया बगानमा चाहिँ अब पौलाहरू हान्छ नि, त्यति बेला हरियाली भने कति सुन्दर देख्छ होला हेर्नुहोस् न। कमान बस्तीमा चाहिँ अलिकति बाटोको चाहिँ प्रब्लम हुन्छ, त्यो हेरेर अरू चाहिँ एकदमै राम्रो हुन्छ है। हेर्नुहोस् बस्ती एरियाहरू पनि एकदम सुन्दर रहेछ त्यतातिर है। बस्ती एरियातिर चाहिँ के हुन्छ भने अब आफूले उब्जाएको चिज है आफूले खानु पाइन्छ, त्यो चाहिँ एकदमै भन्दा पनि एकदमै प्लस पोइन्ट हो हाम्रो दार्जिलिङको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले जो पनि टुरिस्टहरू आउँछ नि, तिनीहरू दार्जिलिङ मेन टाउनमा कहिल्यै बस्दैन, तपाईँहरूले याद गर्नुभएको होला। प्रायः जस्तो मान्छे गाउँठाउँमा गएर होमस्टेहरू खोज्छ, अनलाइन बुकिङहरू गर्छ है, किनभने उहाँहरूलाई पनि थाहा छ कि जो आउँदैछ अब बाहिरबाट, उहाँहरूलाई पनि थाहा छ गाउँ समाज गाउँठाउँतिर बस्तीतिर अर्ग्यानिक चिजहरू पाउँछ भनेर। त्यसले गर्दाखेरि जति पनि टुरिस्टहरू आउँछ उहाँहरू प्रायः अहिले सबै गाउँ समाज गाउँठाउँतिरै जानु एकदमै इच्छा गर्छ। यो हेर्नुहोस् न बाटो कति सुन्दर देखेको छ है। अब यदि यो रोड पिच भइदियो भने है, कालो डाबरले छापिएको भए कति राम्रो देख्थ्यो होला हेर्नुहोस् न साथीहरू। यस्तो सुन्दर सुन्दर ठाउँहरू छ। अनि यो चाहिँ हाम्रो नेचुरल भ्यू हो, जो चाहिँ हामीलाई प्राकृतिकले दिएको है, प्राकृतिक सुन्दरता। क्लाउडी हेर्नुहोस्, बादलहरू हेर्नुहोस् कति मजाले म्याचिङ भएको छ यो पहाडसँग। यो थियो हाम्रो पुपुङको केही दृश्यहरू अनि छोटो इतिहास भनौँ है। तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले साथीहरूसँग सेयर गर्नुहोस् सबैजनाले है। अनि आउँदो दिनहरूमा तपाईँहरूले यस्तो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।